हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। म चाहिँ चिरिच्याटै परेर रेडी भएर लामाटार हिँड्न लागेको। यतिखेर चाहिँ हामी परदेखि नाना पनि जानुहुन्छ, काइँली नाना पनि, अनि म भएर लामाटार आज सुली सोहोर्न जानु आँटेको साथीहरू। ब्रोइलरको सुली सोहोर्न जानु लागेको। हेर्दै गर्नु होला है त भिडियो, हामी कसरी सुली सोहोर्छौँ। रोप्थ्यो, अहिले त नरोपेको थुप्रो भयो। यता हेर्नु त, सुली सोहोर्ने टोली।
मल बोक्नु त हौ, कस्तो सुली।
अनि सुली सोहोर्ने, सुली बोक्ने मल भनेर अलिकति इज्जत बढाएको मात्रै हो हामीले। पुग्न लाग्यो त लामाटार। लामाटार त आइपुगेको, जस फार्म चाहिँ पुग्न लाग्यो साथीहरू। आज बाउ छोराले स्कुटर क्याप्चर गर्नु भएर हाम्रो हिँडाइ मचियो गाडीमा। दुख मनाउँछ कि केही भन्नु छ कि नाना?
छैन हाम्रो।
केही छैन,
छैन। नानालाई डोको धोक्रोहरू बोकी आउनु कि मल बोक्नुलाई भनेको सबै यहीँ छ, केही नल्याउ भन्नु।
जिउ मात्रै ल्याउँदा हुन्छ भन्नुभएको छ होइन?
अब फेरि तपाईँलाई निन्द्रा लाग्दैछ, गएर नाना कतातिर हो ओछ्यानमा एकछिन।
गाडीमा हिँडेर नि निन्द्रा लागेको मलाई, धन्न मातेन, झनै लडियो त हौ के हो पारा। आइपुग्यो त खेताला, खै त मेलो।
स्वागत।
राम राम राम। यस्तो खेताला आएर बिसाइरहन्छ भनेर हेर्नु न, फेरि थालिसक्नु भएको रहेछ। ए आठे आउनु है नाना, लु
भरे फर्किनु, मेरो बहिनीहरूलाई ढिलो हुन्छ भनेर आऊ।
सुरु पो गरिसक्नु भएको रहेछ, हेर्नु न यहाँनिर के साह्रो त। कुखुरा यति राख्नु भएको, को कसले माग्नु भएको छ अरूले पनि?
अनि एउटा
या दुइटा मेरो होइन,
उति दुईवटा थियो,
ओके छ त।
सिंहलाई एउटा,
यस्तो मेलो आजको। राम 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 राम, कहिले उसारिसक्नु
मेरो बहिनीहरू छ नि हौ यसरी।
त्यस्तो नि नभएको भए के गर्नुहुन्थ्यो?
नभएको भए पुरपुरमा हात लाउँदै छोराछोरीको बिदा पर्खिन्थ्यो नि।
ए
ए यतै फर्काएको भेट्यौ?
अनि कता फर्काउनु त, मान्छे त्यतै हुनुहुन्छ। मेलोमा आइपुग्यो साथीहरू, हाम्रो काम सुरु हुन लाग्यो साथीहरू। गेटअप यस्तो छ काम गर्ने, यो चाहिँ म नाना रेडी भइसक्नुभयो।
उता लग्नु हो,
ठुली नानाले हामीलाई के खोजिदिनु भएको अरे? बुट खोजिदिँदै हुनुहुन्छ।
खुट्टा फोहोर हुन्छ भनेर नि हामीलाई म त सुरक्षित यस्तो कवच के भन्छ
धन्यवाद, सुरक्षा कवच दिँदै हुनुहुन्छ। अब हामी यहाँ काम गर्छौँ, तपाईँहरू यहाँ बसेर हेर्नुहोला साथीहरू। सुली सोहोर्नु पऱ्यो नि त, मासु मात्र खाएर भएन।
ल जमुना
के आराम त
पन्जाम लाउने कि है? पन्जाम
नलाउने होला हौ।
उठाउँदै गर्ने कि यसरी पहिला सोहोर्ने थुप्रो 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 सोहोर्ने। यो कहिले त्यहाँ लाउनु छ? एकछिन त थुप्रो पारिहाल्नु पऱ्यो कि। आउँछ आउँछ।
अनि तपाईँले छोटो लगाएको हो कि?
हुन्छ, मलाई सजिलो हुन्छ नि फेरि पानी।
धन्यवाद।
ए मैले त भनेँ त झन्। सम्झेर भन्नु नि। होस्, ढिलो भइसक्यो। त्यसलाई गएको त के यता खै कहाँ बार्नु नि त बार्नु?
यसले चाहिँ त्यहाँ बार्नु अरे,
ए छोटोले चाहिँ म जतिको लाठी मान्छे को छ? एकछिन पक्रो है। हुन्छ।
के भयो? ठोक्यो? दुख्छ म त।
हो र?
ठोक्छ जस्तै लागेको थिएन ठोकेको त।
यो बढा न त
बिसाउन न, के एकछिन नचली चाहिँ बस्नै नपाउनु? के चल्नु होला हौ?
यतिको चाहिँ हुनुपर्छ। बेलचाले बेच्छु।
होइन, भर्खर बस्दैछु अनि पढाइन।
के छ त नि?
बेल्चा भेटीलाई बेल्चा।
नचली एकछिन काम नगरी चाहिँ एकछिन बस्नु नआउने जस्तो गर्छ त यहाँ।
अनि खेताला लाउनु परेन मजाले, अनि भरे यहाँ रात पर्ला नसक्ला नभ्याउला।
हत्तेरिका।
यतिको चाहिँ हुनुपर्छ है घरबेटी भएपछि।
यति सुली सोरिसक्नु पर्ने त होला, यति जसरी पनि सकिराखे भएन।
रात पऱ्यो भने हावा बतास चल्यो भने
चल्यो त अनि के तपाईँ जानुपर्ने होइन, हामी त जानुपर्ने।
ल्याउ न त त्यसो भए।
चलोस् न त पनि होइन, चल्यो त नि। भलो गर्ने जमाना छैन हौ, अब आफ्नै बहिनीहरू भरे बिजोग हुन्छ भनेर सम्झेको हौ, तपाईँलाई नै भन्नु।
ए
हिजो पनि एकैछिनमा कालो न कालो भइगयो क्या, त्यही सम्झेर नि म त ल
पानी पर्छ अरे मर्नु त
ए कालो त दिनकै भएको त हो नि,
गाडी पनि छैन भनेर सोच्दा हात गलेर फेरि कामै गर्नु
गाडी किन दिइपठाउनु हुने हो र?
छैन भन्नुहुन्छ होइन।
त्यही त, गाडी पनि छैन आज भन्नुहुने
बोल्नुभन्दा नबोल्नै ठिक होला।
त्यो आफ्नो बोरा लाउनु थाल्नु होइन,
दिइपठाउनु हुने र? आज त अनि मुख दुखाउनु छ, टाउको दुखाउनु छ, अनि
आफ्नोले होइन।
थाहा पाएको जस्तो अनि के लिएर भेट गरौँ न हौ, भेट्नु आउन के लिएर आउनु, साबेल कि धोक्रो ए कोदाली अरे के
अब
अनि कान्छीले भन्नु लायो, ए भन्यो, अनि त्यहाँदेखि भनेको भने भन्नुहुन्छ, अनि रिस उठेर मलाई सेनेक्दै फेरि
होइन हौ। सुरुमा पो त कान्छीसँग सल्लाह गऱ्यौँ अनि भनेको पो त कान्छीले अनि नाना भ्या मैले
मैले भन है भनेर भन्नु लाग्यो जस्तो। अनि
लु भयो क्या भयो, मैले केही सम्झेको छैन त्यो।
होइन के होइन, त्यो मैले भनेको हो त्यो।
कसरी बनाउनु पर्ने भारी बिग्रियो।
यस्तो गरेर यता
यता होइन, यतै हो। भारी लाउनु सिकाएको हेर्नु न यहाँ कस्तो पो थियो यहाँ टिडिक, अनि कसो पो भनेको यस्तो गरेर यता अरे बोराको मुखतिर
कता अरे
ए
अरे।
बोराको पिँधबाट हाल्दा हुँदैन, उल्टो बनाएर।
होइन अरे, हुँदैन अरे।
भोलिदेखि पालो पालो गरेर नानालाई कल गर्नुपर्छ है मान्छे।
किन?
ठुलो गुनासो, कसैले कल गर्दिनँ म रे, अनि सम्झेर गर्नुभएको अरे।
ए
अनि अब डाटा हो कि नेट हो नि के थाहा। अनि ए आजभोलि त म धनी भइगएको छु, नेट पो छ मेरोमा त भन्दै खुसी पर्नु हो। ल भोलिदेखि त्यसो भए कल गरिरहन्छु, कल गरिरहन्छु, कसले चाहिँ कल गर भनेर झट्टरिँदै उठाउनु जाँदाखेरि यो काइली पो रहेछ, कामै पाएछ अब भन्दै अनि रिसिनु पर्ला भनेर आपतको बेलामा झट्टरिँदै उठाउनु जाँदा त
आफू पहिले गर्ने होइन, अनि फोन गऱ्यो भने म गर्नु आँटेको थिएँ, म पनि त्यसै सम्झिँदै थिएँ भन्नु जानेको छ। अनि के आफूले गर्दा पनि हुन्छ त अनि।
अनि मैले गर्नै आँटेको बेला तैँले गर्छस् अनि म के गर्नु त अनि?
ए त्यसो भए हामी पनि अब त्यसै भन्नुपर्छ, हामी गर्नु आँटेको थियौँ।
होइन साँच्ची नै अस्ति के बेला फोन गर्नु पऱ्यो के गर्नु छ होला कान्छी भनेर फोन टिपेर खोज्दै थिएँ, आइगयो त कल भनेको नि दुईपटक होला है त्यसो भने मैले। त्यहाँदेखि त फोनै गरेको थिएन, आजै त हो गरेको। अनि आँखा झिमिक माल गायबको भिडियो त आएन त
कस्तो आएन, आइसकेको छ नि, हेर्नु हुन्न रहेछ।
है, हिजो हेरेको एकछिन आएन त, त्यहाँ थिएन त, आज त हेरेको छैन, हिजो बिहानतिर हेरेको थिएँ।
अनि
कहिले पोस्ट गरेको
मैले कहिले हालेँ? हिजो अस्तिको दिन नयाँ लिइसक्यो, अस्ति नै, अस्तिकै दिन।
होइन त्यो भिडियो चाहिँ किन यसले हालेन त भन्दै
के चाहिँ माल गएको घाँस चोर्यो?
आँखा झिमिक माल गायबको पाराले घुम्नु गएको के लाकुरी भन्छ।
ए अस्ति देख्दै थिएँ मैले।
म हिजो हेरिनँ देखिनँ, अनि त्यहाँदेखि त्यत्तिकै भयो, फेरि हेरेको छैन। मोबाइल छुनु खासै भ्याएको त छैन।
त्यो स्टोरेज फुल भइजाने नछुनु पनि।
बेला बेला त्यसरी घुम्नु पनि जानुपर्छ कहिले, घरिघरि निस्क्यो यहाँ घुम्नु जाउँ है भनेर आऊ।
हुन्छ, म पनि एउटा स्कुटर भरे किनेर ल्याउँछु।
हेलमेट लगाएर हिँड्नु अरे कि, गोजीमा बाइक र स्कुटरको ऊ चाहिँ बोकिहाल्नु अरे। अनि बहिनी अस्ति देखिरहेको थिएँ कि, अनि स्कुटर त छैन, बाइक त छैन त, हेलमेट लगाएको छ भनेर गोजीबाट निकालेर देखाएको थियो। त्यसको तर हाँस उठ्यो कि।
हुन्छ, म नि एउटा किन्छु अब त्यस्तै हो भने त होइन। हेलमेट छ घरमा,
त्यो किन्नु नपर्ने रहेछ नि त। ऊ पुपुलेको होला त अनि स्कुटर
त्यसलाई नै छैन।
के ल्याएर आउँदा पनि भइगयो त।
छैन र त नत्र त अघि कान्छी र म त्यसैमा आइपो जान्थेँ।
कति हो? 1, 2, 3, 4, 5, 6,
हामीले यति बोरा भराएको अवस्था अहिलेसम्ममा कति बोरा?
11वटा रहेछ, 11वटा रहेछ,
11 बोरा। अब 11 बोरामा सकिन्छ यो,
सकिन्छ होला।
आधी भए जस्तो छ।
आधा जस्तै छ।
त्यसो भए यति बाँकी।
हेर्दै जाने आधा छैन, 6 बोरा त ठिकै लगाउँछ।
हाइ हाइ, अब त्यो ओसारेर बोरा खनाएर ल्याउनु पर्ने अवस्था भयो।
म भेगी हिँड्दै गर्छु अनि पछि पछि आउनु लामाटारमै हो। कान्छी हरेस नखाउ न। ए माइली, ए काइली,
पद बढ्दैछ नि,
कान्छी माइली।
घट्यो पनि बढ्यो पनि।
लामाटारमै हो, नसुर्ताउ।
अब गुटुङटुङ पारेर बोक्नुपर्ने,
ल है गाई चाहिँ यसरी बोक्नु छ धोक्रो, थाहा छ कि छैन? आइडेन्टिटी
थाहा छैन भने सिकिराख्नुहोस् होइन। लु लु लु
त रहेछ त, कहाँसम्म बाहिर पठाउनुको लास्टमा त अँ रहेछ त भन्दै त पालो त मेरो पाएको रहेछ त। कस्तो भने फेरि म जत्रै छ त फेरि दोस्रो त। ल तपाईँलाई चाहिँ कसले हेरिदिने अब
ल ल, अब कसले न कसले नि, म त एक्लै परेँ।
बोरा लगाउनु।
यहाँनिर सुली राख्ने ठाउँ चाहिँ ओसार्नु पर्ने यस्तो
यो एक कान दुई कान छ भने चाहिँ भित्र कसलाई ननिकालोस् भनेर क्या ननिकालिहाल्छ।
के हो
45वटा छ यहाँ।
45वटा बोइलर छ अरे त्यो भित्र।
त्यो हेर पो कपाल
स्यालले कोटाउँछ।
कोटिहाल्छ नि।
ओहो,
स्याल यहीँभित्र बस्छ कहाँबाट? जोडी जोडी छ, कहाँबाट बस्छ? कसले
तपाईँलाई लैजाउँ है।
स्यालले? अनि बुवा रुइजान्छ होला त स्यालले लग्यो भने त।
कुखुरा त लग्यो लग्यो, ठुलीलाई नलग्यो हुन्थ्यो।
यो साग कहाँदेखि लिएर लानु?
ऊको हौ नर्स के हौ किनेको बिउ फुल्नु खोजेर राखेको फुल्छ कि भनेर बिउ मार्फा साग त्यो हुन्छ कि भनेर
तेरिका म गर्छु आग्रा कुरा, सम्धि गर्छ गाग्रा कुरा भने जस्तो भइगयो नि। सिन साग कहाँदेखि लिएर रोप्नु भएको भन्छ, म चाहिँ फुल्नु लागेर किनेर रोपेको थिएँ
रायो साग हेर्दै मलेर चाहिँ लागेको त अनि भनेको नि त।
छ नि हौ सेक्रेट क्यामेराहरू। यस्तो हामीले ओसारिसक्यौँ।
क्यामेरा स्ट्यान्ड के भन्छ स्ट्यान्ड
क्यामेरा स्ट्यान्डहरू कति पाइन्छ पाइन्छ बारीतिर। हामीले अब एक लट सकियो, एक लटमा अब सिद्धिन्छ अर्को।
एकछिन तिर्खा मेटाउनु।
ए नानाले थालिसक्नु भएछ। कति ज्ञानी, कति ज्ञानी,
मलाई यस्तै पार्ने के फेरि छिटो छिटो गर्ने।
थालिसक्नु भएछ। अनि
ए अनि छिटो छिटो सकेर गइज।
दही छ भन्नुभयो होइन, लु खाउँ एक एक ग्लास, धेरै त पचाइँदैन होला।
अहिले हावाहुरीले तिमीहरूलाई
खुसो
उडाउँछ भन्नुहुन्छ त। अनि छिटो छिटो सकेर गइजाउँ भनेर
अनि हो नि बिसाउलो। ए सोफाहरू यहाँ अलिकति पिर परिरहेको छ। ए सोफा कहिले आउन?
सोफा
हामीलाई उडाएर लान्छ भनेर चाहिँ होइन है मान्छे।
थाहा छ हामीलाई त के उडाउँथ्यो होला र होइन। यो पानी गुटुङटुङ पऱ्यो भने यो फेरि ओसार्नु पाइँदैन भनेर नि अस्तिको ताल म आएको बेला पनि त्यस्तै भएको थियो।
पानी परेर
पानी परेर एकछिन स्थगित गर्नु परेको थियो, त्यही भएर ठुली आत्तिनु भएको मात्रै हो।
भगवान्लाई धेरै सराप्नु भयो होला नि त्यो दिन। अब कान्छी पनि गइजान्छ, कसले बोक्छ होला छिन।
तर सकेरै गयो पर्खेर भए पनि त्यो दिन पनि।
उसो ओ तिर्खा लाग्यो यहाँ त।
यस्तो मजाक चलिरहेछ।
ल ल
तीन चुला बसिएछ, नाना उता नाना उता, म यता।
मैले यहाँ राखेकै हो नि त नि।
खाजा बिचमा राखिदियो खाजा ल्याउनेले, अब के गर्नु त।
अब
खाजा दही हाम्रो यस्तो छ साथीहरू, हेर्नुहोस्। भयो भयो भयो, कस्तो छ हौ।
मेरो बहिनीलाई किन दुःख दिनु होइन।
भयो भयो,
गुलियो छ
चाकुमै
ए अलिकता हो काइलो मातेर भुसको बोरासँग पुङ्लुङ लड्दै उठ्दै कुद्नु।
दही भन्दैछु, कस्तो मातेर भनिदिनु भएको।
ए साँच्ची नि यो नाना
दही आमामामा, सुली मात्रै कति देखाउनु त। हेर्नुहोस् साथीहरू, यस्तो हुन्छ सुली सोहोर्नु आउँदा, देख्नुभयो के?
सुलीभन्दा बाहिरको
सुली बाहिरको चाहिँ खाना आँटेको, सुली भित्रको सुली चाहिँ सोहोर्दै गरेको। यस्तो सुलीको छेउमा बसेर खायो भन्नुहुन्छ ल साथीहरू। अघि सुरुमा आइपुग्दाखेरि त अलिक गनाउँदै थियो, अहिले त मिठो मिठो लाग्नु थाल्यो।
सुलीको बाहिरको देखेर मसला हालेर खाएको छ नि त अहिले त। अघि भर्खर बस्दा पनि सुली गनायो भन्दै गरेको सुन्दै थिएँ।
बिल्ला उडाउनु हो, गनाउँदै नै थियो त, अनि गनाउँदै नै छ अहिले नै।
गनाउँछ नि, यसपालि त त्यति गनाएको थिएन।
अहिले कान्छीले झुक्किएर तानी लानुहुन्छ, छिटो खाइहाल्छ।
मेरै छ हौ, त्यत्रो साह्रो नभन्नु न। किन राखिरहनु भएको साँच्चै? अनि
कति बेला खाऊ भन्छन् उनीहरूले भनेर
होइन बहिनीहरूलाई लु खाऊ है भन्नु पऱ्यो भनेको खाँदै रहेछ। अनि
त्यसो भन्नुपर्ने थियो, भेट्नु साथ खाइहालेँ त मैले त। अनि
मैले
हट्टेरिका, लु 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 खाउँ है, लु लु लु, जुठै भए पनि, लु जुठो जुठै भए पनि, लु यस्तो यस्तो गर्नुपर्ने थियो।
खाएँ है मैले पनि। खाउँ खाउँ, ठिक छ ठिक भनेको थिएँ तर सबै
तिमी के खाने?
एकछिनमा खाजा खाने भनेको थिएँ मन मनमा।
अनुहारै देखेन एन्टी लाइट भरेर। लु खाजा खाएर हामीले काम सुरु गरेको है त साथीहरू। काम खलास यस्तो पारी है त। अब यो बटुलेर हाल्नु मात्रै बाँकी छ। फेरि 11 बोरामा ठ्याक्कै आधी आधी ठ्याक्कै भएको थियो रहेछ नि अघि,
रहेछ साँच्चै
ट्याक्कै 11 बोरामा फेरि अट्यो है त अर्को लट सकियो। जे होस् आज घाम टिडिक्क पारेर लागेन, शीतल भयो यतिको।
शीतल भयो नि मजाको त।
है है यस्तो अहिलेसम्म भरेको बोरा। ल ल ल छिटो छिटो हात चलाउनु पर्यो।
के पो भन्छ अन्त छिटो छिटो हात चलाउनु।
यो सुली सोरेको दिन चाहिँ पानी पर्नै पर्ने रहेछ।
अस्ति पऱ्यो है।
सक्ने बेलामा परेको थियो अस्ति पनि, अहिले पर्यो पानी पर्यो, असिना झर्यो। असिना त झरेको छैन है, तर
कहाँनिर झऱ्यो असिनाले हावामा नबोल्नु त।
पानी झर्दैछ। मल सोहोरेर सकियो साथीहरू काम। है है पानी पनि पर्ला जस्तो भयो, एकछिन सरर आयो, कता गयो गयो। घाम पो देखा पर्यो त अहिले त। अनि फेरि यस्तो है है नानाहरू त्यहाँ हुनुहुन्छ। लामाटारको हल्ली चल्ली यस्तो छ।
अहिलेको नजारा, आलु फुलिसकेछ, त्यो आलु हो, मकै यत्रो यत्रो भइसकेछ, यो प्याज यस्तो साथीहरू। अनि यहाँ तोरी साग रहेछ, खाने बेला हुन लागेको। मकै चाहिँ एक बोट मात्रै छ त, ए अर्को पनि रहेछ, मसिनो रहेछ, त्यो चाहिँ कति ठुलो भइसकेको। यस्तो घर तरुल रोप्नु भएको रहेछ नानाले यसरी, हौ यसरी नै राम्रो के करायो, यसरी नै ठाडो घोचा लगाइदिएर रोप्न आँटेको है घर तरुल। मैले नि यसपालि चाहिँ पोहोरतिर चाहिँ यस्तो छाना जस्तो यस्तो इस्कुसलाई चाहिँ यस्तो बनाउनु भएछ नानाले। पोहोरतिरसम्म उता इस्कुस झ्यालिने रुखहरू थियो नजिकै, अहिले रुख काटिहाल्नु भएछ, त्यही भएर यस्तो गर्नुभएछ। यस्तोलाई चाहिँ फार्चेम भन्थ्यौँ कि हामीले, यो इस्कुस झ्यालिने बनाउनु भएको चाहिँ यस्तो छ नि, यसलाई चाहिँ फार्चेम भन्छौँ हामी चाहिँ, भन्थ्यौँ माइतमा चाहिँ, खोटाङतिर के भन्छ थाहा छैन। यस्तो बनाउनु भएछ। पोहोर चाहिँ घर तरुलको झ्यालिने ठाउँ अब यस्तै थियो फार्चेम जस्तो, ओह्रालो ओह्रालो परेको। अहिले चाहिँ त्यसलाई सारेर यसरी बनाउन आँटेको कुनामा। मैले पनि पर रोप्नुपर्ने छ, रोपिसक्नु भएछ नानाले त अस्ति नै, मैले त रोपेकै छैन। अब भोलि पर्सितिर रोप्नुपर्ने छ। यस्तो खुर्सानी यस्तो सारिसक्नु भएछ नानाले। खुर्सानीको बिरुवा अस्ति नै सार्नु भएको, जागिसकेछ, झार पनि पलिसकेछ।
खुर्सानी चाहिँ अपुताल लाग्न आँट्यो यसपालि।
किन
सबै मर्यो, अकबारे जति त मरिसक्यो।
ए मर्दै पो छ अरे, के भएर मऱ्यो त हौ? सुकौरोले नै हो कि? पर त झन् खुर्सानी छैन, उम्रेको पनि छैन, बिउ राखेको पनि कहिले उम्रिने हो थाहा छैन। कागतीले कस्तो राम्रो फलेको हेर्नु न, झुम्पै दामी पारा फलेछ नि हौ कागती। कुतुर्को चरा ऊ पर छ साथीहरू, हेर्नु है, कराउँदै थियो, ऊ गयो। सुँगा कुतुर्का खोइ के के हो रहेछ। चराको आवाजहरू सुन्दै हुनुहुन्छ, कस्तो आनन्द लाग्ने गरी कराइरहेछ। अस्ति हामी गएको लाकुरी यहाँदेखि माथि हो। लाकुरी कुन चाहिँ हो डाँडा नाना?
माथि सिधैको अर्को
यो होइन, यतै गयो, घरले छलेकैपट्टितिरको लाकुरी डाँडा अस्ति हामी गएको। खाजा खानु आँटेको, खाजा साथीहरू, खाजा खानु अरे त 2 बज्यो, हामी 11 बजी 11:30 कतिखेर आइपुगेको थियौँ, 11:30 11:45तिर आइपुगेको थियौँ होला। 2 बज्यो,
त्यत्रो पकाएको थिएन होला।
अढाई घन्टा 3 घन्टा, 3 घन्टा पनि भएको छैन, अढाई घन्टा काम गरेर खाजा खानु लाग्यो है त साथी हो। अघि एक लोट त खाइहालेको हो, दही र अचार। चाम्रे भात खान आउनुहोस् है साथीहरू।
पानी त कति
भन्नु न भन्नु,
मेरै क्यामेरामा कैद गरिहाल्छु नि, तपाईँकोमा नगर्नु कि कहाँ त्यस्तो छ नि, भरे बेइज्जत हुन्छ नि।
लु गएको है, बाई बाई। खाइयो बोकियो लगियो गइयो,
खानु पिउनु पनि केही दिनु भएन अहिलेसम्म।
बाई बाई गोलु।
ओइ
हामी फर्केको अब साथीहरू। अर्को त 10 कक्षा पढ्नेको सर्टहरू हेर न, हतार हतार खाँदै गरेको कि स्टाइलै पारेको हौ त्यस्तो।
मात्रै माथि कोट
प्यान्टै झर्छ।
ल लु नझार है।
भान्जा र पुके त त्यस्तै हुने भयो, पुकेले प्यान्ट दुलो पारिहाल्यो। यसरी घुँडा मारेर हिँड्छ क्यारे, यहाँ त सेतै छैन।
गएको
अनि अस्ति कुद्दै थियो, पुङलुङ लडी गएर यहाँ दुलो पारिहाल्यो।
कहाँ हौ?
हेरेर जाऊ न त अनि।
ऊ त्यही अरे भलिबल
अनि कहाँ गयो त
बल तिमीले ल्याएको हुन्छ नि फेरि।
बास्केटबल
होइन, यस्तो आउँदै थियौँ अनि एउटा वीरेन्द्रलाई बोलाएर ठ्याक्कै नोबेल ठ्याक्कै हामीसँग भेट भयो, ठ्याक्कै आयो। अनि एउटा अङ्कलले कारमा हुनुहुन्थ्यो अनि परिवारको सहित अनि आउनु भने वीरेन्द्रलाई बोलाउनु, वीरेन्द्रलाई के के सोध्नु छ हामीलाई पनि बोलाउनु भयो। अनि के के खेल्छ गेम सेम भने होइन, अनि भलिबलहरू त्यो भने ऊ भने ऊ भाइ, ऊ चाहिँ भाइ हो भाइ हो भन्छ, के खेल्छ भन्छ, भाइ हो भाइ हो। ऊ हाम्रो भाइ खासै त्यस्तो खेल्दैन, त्यस्तो गेम हुँदैन। अनि ए ल तिमीहरूले एउटा प्रश्न, आज मेरो बर्थडे हो भने अनि ह्याप्पी बर्थडे अङ्कल भन्यौँ। अनि आज बर्थडे हो ल तिमीहरूलाई एक दुईवटा प्रश्न सोध्छु अनि भरे भने तिमीहरूलाई म केही दिन्छु नि, खेल्ने साधनै भन्यो भने जसले भन्छ त्यसलाई दिन्छु भने, अनि कि कसलाई दिउँ भने होइन, जसलाई दिए नि हुन्छ अङ्कल हामी भइहाल्छ नि भने। अनि सुरुमा कानुन मन्त्री सोध्नुभयो, कानुन मन्त्री अब भर्खर स्कुलबाट आइरहेको छौँ, थाहा छैन थाहा छैन हामी भर्खर आएको भने प्रधानमन्त्रीको भने अनि बालेन शाह अनि गिफ्ट पुरै प्याक थियो केटाहरू, वीरेन्द्रले खोलिहाल्यो प्याक। अनि ल तिनैजनाले खेल भनेर दिनुभयो।
वीरेन्द्र तिमीलाई
अनि भ्लग कि के बनाउनु हुँदो रहेछ,
अनि च्यानलको नाम सोधेनौ?
के को सोध्ने बिर्सिँदा
अनि कुन च्यानलमा तिमीहरूको थोप्रा देखिन्थ्यो हेर्नु पर्थ्यो नि त।
यही च्यानलबाट थाहा होस् न।
यो च्यानलमा त अब टन्नै आइहाल्छ, 12 भ्युज 15 भ्युज खुबैमा।
प्रधानमन्त्री बालेन शाह भन्यो उफ्री उफ्री तिमीहरूले।
प्रयास जारी प्रायः बालेन शाह भन्यो।
त्यस्तो भयो अरे साथीहरू, भ्लगरले दिएको गिफ्ट अरे। यस्तो गिफ्ट बाँड्दै छिटै बाँड्नु पाऊँ, म पनि हेरिदिनु।
4 बज्यो त यहीँ।
4 बज्यो, लु जाऊँ, गएको है, बाई बाई।
लु जा उहाँको भनाइ।